साढेसाती भने शनिको गोचर दशा हो। शनि कुनै पनि ग्रहहरू सौरमण्डलमा आफ्ना आफ्ना कक्षामा घुम्ने गर्छन्। ती 360 डिग्रीको सौरमण्डललाई विभिन्न राशिको रूपमा विभाजन गरिएको छ। एउटा राशिमा 30 डिग्रीको अवधि पर्ने गर्दछ। आफ्नो राशिमा शनि जब आउँदछ त्यस्ता व्यक्तिलाई मध्य साढेसाती हुन्छ। आफ्नो राशिमा आउनुभन्दा अगाडि र पछाडि पनि शनिका प्रभावहरू रहन्छन् र जसको राशिबाट गन्दा शनि गोचरमा चौथो र आठौँ स्थानमा पर्छ त्यस्ता व्यक्तिहरूलाई अढैया शनिको दशा चल्छ भनेर व्यवहारमा मान्ने गरिन्छ। यो शास्त्रले बताएको पनि हो। शनिले कसैलाई असाध्यै राम्रो पनि गर्दछ, कसैलाई त्यसले निकै कष्ट पनि दिन्छ। शनि ग्रहहरूमा पापी ग्रह हो। शनि अनुकूल छ भने त्यसलाई व्यक्तिलाई निकै राम्रो पनि गर्छ, तर उसका स्वभावहरू ढिला सुस्ती गराउने जस्ता यस्ता कार्यहरू त उसका प्रभावमा पर्छन् नै। त्यसकारणले शनिको शान्तिका लागि भनेको विशेष गरेर शनिकै जप गर्नुपर्छ। जसलाई प्रतिकूल छ त्यस्ता व्यक्तिहरूलाई त शनिले निकै पीडा दिन्छ। प्रतिकूल भएका व्यक्तिहरूले शनिको जप, शनिका पूजा, शनिका पाठहरू, शनि मृत्युञ्जय स्तोत्रहरू पाठ गर्ने, त्यसैगरी शनिबार शनिबार पिपलमा जल चढाउने र यसका साथसाथै कालो तिल, फलाम, त्यसरी तोरीको तेल, मांस, यस्ता सामग्री, कालो कपडाहरू, यस्ता सामग्रीहरू कालै कपडा लगाउने अथवा कान चिरेका जोगीहरूलाई, यस्ता योगीहरूलाई दान गर्यो भने त्यसका नकारात्मक फलहरू प्राप्त हुँदैनन्। जहाँ पनि यो संसारमा हामीले देखेको नै त्यही नै हो, हैन? जहाँ पनि व्यक्तिलाई अलिकति पीडा दिन अथवा व्यक्तिलाई गाली गर्न कोही आउँछन् भने उसले केहीको अपेक्षा राखेर आएको छ, उसको अपेक्षा पुरा हुने बित्तिकै त उसले दिने पीडामा त कम भइहाल्छ। ग्रहहरूमा पनि त्यही हो, ऊ आफ्नो प्रतिकूल छ भने त्यो शनिकै शान्तिका लागि भनेर हामीले ती वस्तुहरू दान गरिदियौँ, शनिका जप पूजा पाठहरू गऱ्यौँ भने ती शनिका नकारात्मक फलहरूबाट धेरै हदसम्म बच्न सक्छौँ।